फुल आज नेपाल प्रहरीलाई दिनको लागि हो। सिटिङ प्राइम मिनिस्टर्सहरूलाई, सिटिङ प्रेसिडेन्टहरूलाई हातमा हतकडी लगाएर जेलभित्र कोत्ने देशहरूको नजिर अब हामीले कपी गर्ने हो। गलत छन् भने हेर्ने होइन, प्रमाण लुकाउने कोसिस होला। किन दिन एक दिन पनि खेर नफालिकन, एक घन्टा पनि खेर नफालिकन जो जो हुन् समाउने, अनुसन्धानको दायरामा ल्याउने, कसैलाई पनि छोड्ने होइन। भ्रष्टाचारबाट मुक्त गराउनको निमित्त यो देशका सबै जनता तयार छन्। के नेताहरू तयार हो? सरकार तयार हो? प्रधानमन्त्री तयार हो? मन्त्रीहरू तयार हुन्? ल सबै तयार हुनु भने यसै पटक यही जोड लगाएर यही बलमा अहिले जुन बलेको यो सल्किएको यो आगो छ यसलाई डढेलो बनाएर अहिलेसम्मका भयभरका यो देखिएका 12-13 वटा नदेखिएका कयौँ यी सबै फाइलहरूलाई अहिले नै यही अभियान बनाएर बन्द गरौँ। जुनसुकै पार्टी होस् हाम्रो साथ छ समर्थन। नेपालको इतिहासमा पहिलो पटक अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारवाही गर्ने दलको मान्छे हुँ म। नाच भ्रष्टाचारको छ, वरपरका मान्छेहरूले सडुवा बडुवामा खाने कुरा आम मान्छेलाई थाहा पाइसकेको विषय नेपाल प्रहरीले थाहा पाउँदैन, राजनीतिक दलका नेता कार्यकर्ताले थाहा पाउँदैनन्, सरकारले थाहा पाउँदैन भन्यो भने त मान्छे हाँस्छ। अब त हामी त्यसरी हाँस्नेवाला छैनौँ। आज म आम नागरिक भएर आएको छु, नेताको रूपमा होइन, नागरिकको रूपमा आएको छु। र यो जुन सुरुवात भएको छ यो अत्यन्त सकारात्मक सुरुवात भयो। भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त कस्ता कस्ता मान्छेहरू एक ठाउँमा जम्मा हुनुभएको छ। मेरा मित्र, पुरानो मित्र गजेन्द्र बुढाथोकीजी आउनुभएको छ। एक हिसाबले व्हिलचेयरमा पनि यहाँ आउनुभएको छ, अन्य बुढा आमाहरू आउनु भएको छ। भ्रष्टाचारलाई थुनेपछि रिकभर भइहाल्छ। नेपाल यस्तो देश रहेछ, सुन्ने बित्तिकै समायो जतिसुकै ठुलो चाहिँ संरक्षणमा भएको होस्, जतिसुकै ठुलो नाम भएको होस्, जोसुकै होस्, नेपालले कारवाही गरेर देखायो भने यो अर्को एउटा देशलाई त हामीले अवसरको रूपमा अन्तर्राष्ट्रिय समुदायमा लिएर जाने हो भने
जसले छोरीलाई अमेरिका राखेर पढाएर हाम्रा भाइ बहिनीलाई जबरजस्ती उठाएर जनयुद्ध गराएर हाम्रा भाइ बहिनी मार्यो, त्यसले आएर यहाँ भ्रष्टाचार विरुद्धको कुरा सिकाएर हुन्छ। अर्काको श्रीमतीलाई हेर्नु पनि भ्रष्टाचार हो।
तिनै 70,000 मार्ने
आचार राम्रो हुनु पर्यो।
मन्त्री भएर भ्रष्टाचारीहरूलाई ठेगान लाउँछु भनिरहेछ नि त अहिले।
बाबुराम भट्टराईको परिष्कृत रूप हो बालकृष्ण खाँडहरू। बाबुराम भट्टराई जस्ता इस्लामीहरूको परिष्कृत रूप हो बालकृष्ण खाँड, मन्जु खाँडहरू।
यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज जुन किसिमले चाहिँ भ्रष्टाचार विरुद्ध अभियानमा उपस्थित हुनुभएको छ, यत्रो समर्थन पनि हामीले देखिरहेका छौँ, यो एउटा आशा किरण पनि देख्न सकिन्छ। कसरी लिनुभएको छ? जसरी चाहिँ ठुल्ठुला मुद्दाहरू मध्येको एउटा मुद्दा फाइल खुलेको छ, यसलाई चाहिँ कसरी लिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले? तपाईँले
हामी त यही भ्रष्टाचारको विरुद्धको आवाज बुलन्द गरेर राजनीतिको मैदानमा उभिएको हुनाले हामीले भनेकै आम नागरिकको भाषा हामीले बोल्ने हो। हामीले आम नागरिकले के चाहेका छन् भन्ने कुरा नै महत्त्वपूर्ण रूपमा उठाएर नै यो मैदानमा आएको हुनाले आज म आम नागरिक भएर आएको छु, नेताको रूपमा होइन, नागरिकको रूपमा आएको छु। र यो जुन सुरुवात भएको छ यो अत्यन्त सकारात्मक सुरुवात भयो। अहिले यो त अहिले बिचमा आएर देखिएको एउटा प्रकरण हो। वर्षौंदेखिका भ्रष्टाचारका मुद्दाहरू छन्, ती मुद्दाहरू सबै खुल्नुपर्छ। हामी किन बोक्ने त्यो भारी? हामीले के बिगारिदिएको छौँ यो देशमा? हामी नयाँ मान्छे भनौँ, नयाँ जेनेरेसन भनौँ, हुर्कँदै गरेको पुस्ता, आज भर्खर जन्मिएको मान्छेले भ्रष्टाचारको यो भारी किन बोक्ने? यसलाई बिसाउने, पुराना भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोल्ने, दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने र स्वस्थ स्वच्छ वातावरणमा भ्रष्टाचार मुक्त देश बनाएर अगाडि बढ्ने भन्ने जुन हाम्रो अवधारणा थियो, सिङ्गो देशले यही त भनेको छ। आज हेर्नुहोस् त, यहाँ कसले दलको कुरा गरेको छ, यहाँ भएका को कुन दलमा भोट हाल्यो कसैलाई थाहा छ? तर हेर्नुहोस् त, आज भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त कस्ता कस्ता मान्छेहरू एक ठाउँमा जम्मा हुनुभएको छ। मेरा मित्र, पुरानो मित्र गजेन्द्र बुढाथोकीजी आउनुभएको छ। एक हिसाबले व्हिलचेयरमा पनि यहाँ आउनुभएको छ, अन्य बुढा आमाहरू आउनु भएको छ। यो भनेको के भने यो मुलुकलाई भ्रष्टाचारबाट मुक्त।